देवदेवेश नारायण जगतिपते त्वदीयं नामधेयेन कथयिष्ये हरेर्कथा। सर्वेजना श्रोतालाई सावधान भवन्तु। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवान सकल्पतरुर भगवान श्रीहरिका चरण कमलमा नतमस्तक गर्दै पुरुषोत्तम मास महात्म्य आरम्भ भइरहेको छ। बिहानको सत्रमा ती अगस्ती नामरेको ऋषिले महाराज चित्र बाहुका लागि धेरै प्रकारले सम्झाइ बुझाइ गर्नुभयो र तपाईँको पूर्वजन्मको कारणले गर्दा यस्तो भएको हो भनेर, पूर्वजन्ममा हजुरकी श्रीमती हजुरकै हुनुहुन्थ्यो, त्यही भएर बढी माया प्रेम भएको हो भनेर बुझाइदिनु भएको थियो। अब त्यसभन्दा पछि फेरि भन्नुहुन्छ, प्रभु पूर्वजन्ममा हजुर काहीँ अब साह्रै खराब स्वभाव भएको, हिंसा हत्यामा लाग्ने त्यस्तो प्रकारको श्रीमान हुनुहुन्थ्यो, तैपनि तपाईँकी श्रीमतीले कहिले पनि मेरो श्रीमान यस्तो नराम्रो भन्नु भएन। अरू जसले जेसुकै भने पनि मेरो श्रीमान काहीँ नभएको गजबको हुनुहुन्छ जस्तो लाग्थ्यो अरे उहाँका लागि। ज्ञाति विष्णु परित्यत बन्धुभि पाप कर्म गृहीत, पाप गरेका हुनाले दाजुभाइ सबैजनाले यस्तो पापीको सन्तान भन्नान्। अर्काले कुरा काट्न भनेर दाजुभाइहरूले पनि त्यागे, राजाले पनि साह्रै क्रुद्ध बनेर भएको सारा धन सम्पत्ति लुटिदिएर हजुरका लागि दण्ड गराउनु भयो। बाँकी भएको अलिकति सम्पत्ति थियो, त्यही पनि दाजुभाइ इष्टमित्र सम्पदाले लुटे। धन नभइसकेपछि बाँच्नलाई पनि गाह्रो हुने भयो, सबै धनहरू सबै सक्यो। क्षणे माणे धने साधे नत्वा मत्यान्छ दुन्मना। मेरो श्रीमानको कारणले हिजो त्यत्रो भएको श्री सम्पत्ति सिद्धियो, यिनकै कारणले हो भनेर कहिले पनि तपाईँकी पत्नीले भन्नु भएन। सबैजनाले तिरस्कार गरे। अब त्यतिखेर सबैले हेला गरेका कारणले गर्दाखेरि वनमा गएर बस्नुपर्ने भयो। पत्नी भन्छन्, पतिदेव यहाँ बसेर के गर्नु छ र, सबै दाजुभाइहरूले हेला गरेको ठाउँमा बस्नुको लागि राम्रो हुँदैन, किनकि धन छैन अहिले। वरम वनम व्याघ्र गजेन्द्र सेवितम, बाघ भालु भएको वनमा गएर बस्नु धेरै राम्रो हो। तृणानि शय्या रुचिरञ्ज बलगलम, रुखको बोक्रा राम्रो राम्रो हो रे, बरु घाँसको सैया राखेर घाँसमाथि सुत्नु राम्रो हो, खुला चौरमा सुत्नु राम्रो हो। रुखा फेदमुनि गएर बास बस्नु राम्रो हो, तर नबन्धु मध्ये धनहीन जीवनम, दाजुभाइहरूका माझमा कङ्गाल बनेर बस्नु त कति नराम्रो छ। यहाँ बसेर काम छैन, सबैले कसैले माया गर्दैन हामीलाई, हाम्रो भन्नु कोही पनि छैन ल भनेर आफ्नै श्रीमतीले फकाइ भुलाइ बार्नु भएर सबैले हेला गर्दाखेरि पनि यी पत्नीले कहिले पनि तपाईँलाई हेला नगरिकन तपाईँका साथमा जङ्गलमा गएर बस्नुभयो। हे राजन, वनमा बस्ने वनवासी भएका कारणले हजुरले हत्वान जीवान अनेकास धेरै प्रकारका जीवजन्तुहरूका लागि मार्नुभयो। यस्तै यस्तै प्रकारले तपाईँहरूको दिनचर्या बित्दै बित्दै गइराखेको थियो। तर कोही दिन कोही समयमा के भयो रे भने मानुष्य अरण्य भनेको मान्छे भन्नु, उनीहरूका श्रीमान र श्रीमती भनेको भन्दा कोही पनि नभएको त्यो जङ्गलका बिचमा कता कताबाट एकजना उग्रदीप नामरेका ब्राह्मण आइपुग्नु भयो। कस्ता प्रकारले आउनुभयो भनेदेखि मध्याह्नको समयमा अतिथिको रूपमा, अतिथि भनेको तिथि नै नतोकेको पाहुनाको रूपमा टक्क आइपुग्नु भयो र तिनी मर्न आँटेका पाहुनाको उहाँले सेवा गर्नुभयो। हजुरले त्यो अतिथिको सेवा गर्नुभयो। त्यही अतिथिको सेवा गरेका प्रभावले गर्दा यस्तो हुनुभयो महाराज भनेर जब यस्ता प्रकारका कुरा सुन्न लाग्दा भगवान ती ऋषि कस्ता प्रकारले त्यो ठाउँमा अतिथिका रूपमा आइपुग्नुभयो, हामीले कस्ता प्रकारले सेवा गरेछौँ पूर्वजन्ममा, मेरा कुरा सबै सुनाइपुग्छु भनेर सुन्न लाग्दा उहाँ भन्नुहुन्छ, उग्रदेव नामरेका ब्राह्मण जान लागेको अन्त्य दिशा भ्रमित भएर भनेको थाहा नभएर झुक्किएर यो बाटो जाने कि त्यो बाटो जाने भने बाटो भुल्यो। बाटो भुलिँदाखेरि अब जता जान लागेको त्यो ठाउँ अर्कै ठाउँमा पुग्नु भएछ नि। घुम्दै घुम्दै आउँदाखेरि अब वनको बाटो, एउटा वन कटो अर्को वन पुग्यो, वनको बाटो वनै वन छ। अब कहीँ गाउँ जाने बाटो कतै पनि देखिँदैन, कतै पनि भेटिँदैन। सोधौँ भने कसलाई सोधौँ, अब सोध्ने मान्छे व्यक्ति पनि छैन। साह्रै थकाइ पनि लागेको थियो, तिर्खा पनि लाग्यो, मध्याह्नसम्मको भयो, घाम पनि सर्केको कारणले गर्दा त्यही अब नजिकै आइसकेपछि बिचरा तिनी ब्राह्मण तिनकै अब जङ्गलको कुटीको छेउमा आउँदा डङरङ्ग भैँमा ढलेछन् भोक र तिर्खाका कारणले गर्दा, जसका प्रभावले गर्दाखेरि चेतना होस उठ्यो। आफ्ना घर अगाडि आएर अब डङरङ्ग लडेका ब्राह्मणलाई देखेर, हे कल्याणी, आज हाम्रा घरमा हाम्रो घरमा अतिथि आउनुभयो, तर भैँमा आएर लडेका कारणले गर्दा उहाँको सेवा सुस्वास गर्नुपर्छ भनेर श्रीमान श्रीमतीले लडेका तिनी उग्रदेव नामका ब्राह्मणलाई बोकेर आफ्ना कुटीमा लगेर राख्नुभयो। केही समय बित्यो भइसकेपछि मणिग्रीवले पनि अब एकैछिन पछाडि ती डङरङ्ग लडेका ब्राह्मणको लागि पनि एक मुहूर्त अब पछि उहाँका लागि होस आयो। होस आएर हेर्दाखेरि देख्नुहुन्छ कता आफूले चिन्दै नचिनेको, देख्दै नदेखेका मान्छेका साथमा आएर बसिराखेको उहाँलाई अनुभव भयो। म त यता अन्त्य हिँडेको यो ठाउँमा कसरी आइपुगेँ, अर्कै वनमा थिएँ म कसरी आइपुगेँ होला भन्ने यही प्रकारको उहाँका लागि छटपटी भयो। मणिग्रीवले भने रे ब्राह्मणदेव हजुर होसमा आउनुभयो, ल हिँड्नुहोस् अगाडिपट्टि यहाँ सुन्दर तलाउ छ, तलाउमा गएर पानी खानु पर्यो। त्यहाँको पानी खानुपर्दा हजुरलाई कल्याण हुन्छ भनेर अब ब्राह्मणले गर्नुपर्ने सम्पूर्ण कर्म गर्नुपर्छ, फलाहार ग्रहण गरिबक्नु, शीतल पानी पिउनु भनेर जब यस्ता प्रकारका कुरा गरिसकेपछि एकैछिन पछाडि उनको अब थकाइ मेटेका कारणले गर्दा होस आएकाले उनीहरूले उग्रदेव नामरेका ब्राह्मण जुरुक्क उठ्नुभयो। जुरुक्क उठ्दाखेरि धराङ धुङ गरेर लड्नु होला भन्ने डरले गर्दा उसले हातमा पाखुरामा समातेर त्यही तलाउका नजिकमा पुर्याइदिनु भयो। तलाउमा गएपछि ब्राह्मणले स्नान गर्नुभयो, सन्ध्या वन्दना आदिका कर्म गर्नुभयो। तलाउको छेउमा बरको बोट थियो, त्यही बरको बोटको छायामा गएर ब्राह्मण बस्नुभयो। अब त्यतिखेर बसेर भगवान वासुदेव भगवानको पूजा गर्नुभयो। भगवान कृष्णको पूजा गरेर भन्नुहुन्छ, हे कृष्ण भगवान, अब तिमीले रक्षा गर्यौ, नत्र मेरो के गति हुन्थ्यो होला भनेर पुकार गर्नुभयो। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के पो हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के पो हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के पो हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र
पो के हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा
गर्यौ र पो के पो हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के पो हुन्थ्यो नत्र। भोक पनि लागेको थियो तिर्खा लाग्यो होला, भोक पनि लाग्यो थियो नि तिर्खा लाग्यो होला। तिमीले रक्षा नगरे त बित्थ्यो मेरो चोला, तिमीले रक्षा नगरे त बित्थ्यो मेरो चोला। भोक पनि लागेको थियो नि तिर्खा लाग्थ्यो होला, भोक पनि लागेको थियो नि तिर्खा लाग्थ्यो होला। तिमीले रक्षा नगरे त बित्थ्यो चोला, तिमीले रक्षा नगर्दे त के पो होला चोला। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के पो हुन्थ्यो न। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के पो हुन्थ्यो न। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के पो हुन्थ्यो। न त मेरा बाबा आमा न ते दाजुभाइ, न ते मेरा बाबा आमा न
आमा नथे दाजुभाइ,
कुन जन्मको पापले कुन जन्मको पापले होला भयो सजाई, कुन जन्मको पापले होला भयो सजाई। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के पो
हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के के हुन्थ्यो नत्र।
हरे कृष्ण तिमीले
तिमीले रक्षा गर्यौ र पो के के हुन्थ्यो नत्र।
हरे कृष्ण तिमीले रक्षा
कृष्ण तिमीले रक्षा गर्यौ र पो के के हुन्थ्यो नत्र।
हुन्थ्यो नत्र। हे मेरो भगवान, हे ईश्वर, मेरा न दाजुभाइ थिए न कोही इष्टमित्र थिए, मैले कुन जन्ममा के गरेको थिएन, आज मलाई सजाय मिल्यो भनेर हे हरि तिमीले रक्षा गरिदेऊ भनेर भगवान वासुदेव भगवान कृष्णको पूजा गर्नुभयो, देवताको पूजा गर्नुभयो, पितृलाई तर्पण दिनुभयो, तलाउमा गएर चिसो चिसो पानी पिउनु भयो। अनि उग्रदेव नामरेको ब्राह्मण बिस्तार बिस्तार बर्खा फेद मुनि आएर बस्नुभयो। उनी आएर बस्ने बित्तिकै तिनी शूद्रका श्रीमान श्रीमती दुवैजनाले आज अतिथि अब सत्कार गर्नु पर्यो भनेर नजिकै आएर नम्र वचनले पहिला सत्कार गर्नु पर्यो नि। आएका मान्छेका लागि वचन बोल्न चाहिँ बोलेकै छैन, खानेकुरा ल्याएर दे भन्यो भनेदेखि त राम्रो भएन, त्यो त सत्कार भएन। आएका मान्छेका लागि पहिला वचनले सत्कार गर्नु पर्यो, बोलीले सत्कार गर्नु पर्यो, अनि आसन दिएर आसनले सत्कार गर्नु पर्यो, अनि जल अनि फलले सत्कार गर्नु पर्यो। हो उहाँले चाहिँ अगाडि टक्क राख्नुभयो। अस्मद सन्तरणा युद्धे मदाश्रय वागत। मदाश्रम भनेको मेरो आश्रममा हजुर आइपुग्नु भएको चाहिँ मलाई तार्नको लागि आएको हो। मेरो भगवान आज ब्रह्मले तपाईँलाई देख्ने बित्तिकै मेरा सबै पापहरू ध्वस्त भएर गए। हे मेरी सुन्दरी, चाँडो लिएर आऊ, उहाँ गुरुका लागि खुवाउनु पर्छ केही फलफुल भनेर, फलफुल टिपेर लिएर आऊ भन्ने यस्तै प्रकारको कुराकानी गर्दा म के चाहिँ टिपेर लिएर आउँ त भने अहिले ग्रीष्म ऋतुको बेला छ, आँप पाकिराखेका छन्, आँप टिपेर लिएर आऊ भन्नुभयो। श्रीमतीले ढिला नगरिकन आँप टिपेर लिएर आएर अब अगाडि राख्नुभयो, कन्दमूल फलहरू पनि अगाडि राखिदिनु भयो। आफ्ना बाबा सबै कुरा गरिसकेपछि यतिखेर मणिग्रीवले पनि भन्न लागे, गुरु ल हजुरले फल जलको स्मरण गरी बक्सो भनेर जब यस्ता प्रकारका कुरा गर्न लाग्दा उग्रदेव भन्नुहुन्छ, त्वमहं नैव जानामि कस्तम कथय सुमेरे। हजुर को हुनुहुन्छ मैले चिनेको छैन, जानेको छैन। ब्राह्मणले अपरीक्षित भक्तार भनेको अपरीक्षित, नचिनेको मान्छेले दिएको खाना हुन्न, ब्राह्मणले चिन्नुपर्छ नि मात्रै भोजन गर्नुपर्छ भन्नुभयो। अपरिचित व्यक्तिले दिएको ब्राह्मणले खाँदैन भनिसकेपछि मणिग्रीवले भने, हे ब्राह्मण श्रेष्ठ शूद्रोहम द्विज शार्दुल, हे ब्राह्मणदेव म शूद्र हुँ, मेरो नाम मणिग्रीव भन्ने शूद्र मेरो नाम हो। स्वजने जातिर्भगेछ भने आफन्त दाजुभाइले सम्पूर्ण ऐलान गरेर त्यागे, मेरो आफ्नो भन्ने कोही पनि भएन। आज यो जङ्गलका बिचमा आएर बसिराखेका छु, हजुरले पानी पिइदिनुहोस्, यो फल ग्रहण गरिबक्छु भनेर जब यस्ता प्रकारका कुराकानी गरिसकेपछि अब गुरुले हुन्छ भनेर त्यसका लागि फलका लागि ग्रहण गर्न लाग्नुभयो। फल खानको लागि जब उहाँले सुरुवात गर्नुभयो, उसले पनि गोडा दुख्या होलान्, गाह्रो होला होला भनेर पाउ मिचिन थालेछन्। एकछिनपछि पाउ मिचिसकेपछि मणिग्रीव नामरेका शूद्रले सोधे, गुरु हजुर कहाँ जान लाग्नु भएको हो, कसरी यो वनमा आइपुग्नुभयो? वनमा बाघ भालुभन्दा अरू कोही पनि छैनन्, यस्ता जङ्गलमा कसरी आउनुभयो भनेर सोद्धाखेरि तिनी उग्रदेव नामका ब्राह्मण भन्नुहुन्छ, ब्राह्मण महाभाग, ब्राह्मण हो महाभाग, ए भाग्यमानी म ब्राह्मण हो। प्रयागम गन्तुम उत्सय भनेको प्रयाग जान्छु भनेर बाटो हिँडेको, तर अहिले चाहिँ बाटो भुलिएर कहाँ पुगेँ कहाँ पुगेँ थाहा भएन, म यस्तो दारुण वनमा आइराखेको थिएँ। मलाई थकाइ पनि लागेको थियो, भोक पनि लागेको थियो, निन्द्रा पनि लागेको थियो, तिर्खा पनि लागेको थियो। म मर्न तयार भएका मान्छेलाई तिमीले कहाँबाट उठाएर लिएर आएर बचाएर मेरो प्राण देऊ, तिम्रो धन्य छ। अरण्यम किन दुखिन दम्पति भ्याम समाश्रितम, यो जङ्गलका बिचमा दुईजना श्रीमान श्रीमती के दुःख परेर के चाहिँ कष्ट परेर आएर बसिराखेका छौ, किन यस्तो दुःख कष्ट गरेर बस्दछौ भनेर जब यस्ता प्रकारका कुरा गर्दै उहाँले सोध्नुभयो। जब यस्ता प्रकारका कुरा सोध्ने बित्तिकै अब उग्रदेव नामरेका ब्राह्मणका कुरा सुन्दाखेरि तिनी श्रीमान श्रीमतीका लागि कतै अत्यन्त राम्रो आनन्द आयो। जलिरहेको ठाउँमा शीतल पानी हाल्दा जति आनन्द आउँथ्यो त्यस्तै प्रकारले आनन्द आएर अत्यन्त खुसी भएर पापको समुद्रमा डुबेका तिनी श्रीमान श्रीमती दुवैजना गुरुका अगाडि दुई हात जोडेर भन्नुहुन्छ, प्रभु हे गुरु, अब हाम्रा कहानी सुनाउँछौँ भनेर आफ्ना कहानी सुनाउन लाग्नुभयो भन्ने प्रसङ्ग यस अध्याय।